छ। यो 87वटा टी गार्डनको मजदुर श्रमिक दाजुभाइहरूमाथि नराम्रो प्रभाव पर्यो। कसरी प्रभाव पर्यो त नराम्रो भन्नुहुन्छ भयो दार्जिलिङमा नेसनल राजनीति भएन। त्यसले गर्दाखेरि यो हिसाबको जुन राजनीति चल्दैछ पहाडभन्दा पहिला सुभाष घिसिङले जीएनएलएफ पार्टीको तर्फबाट सुभाष घिसिङले 21 वर्ष राज गर्नुभयो। त्यसको पछाडि जनमुक्ति मोर्चाको राजमा 10 सालदेखि बन्द भएको बगानलाई कुन नजरले हेर्नुहुँदैछ उहाँहरूले?
प्रजातान्त्रिक
वर्तमान अहिले पहाडको राजनीति अनि पानीघट्टाको रिले अनसनलाई हजुर कुन नजरले हेर्नुहुन्छ, अलिक जानकारी गराइदिनुहोस्।
धन्यवाद। जय श्रमिक। आज पानीघट्टा चियाबारी 10 सालदेखि बन्द भएको बगान, यो चियाबारी यहाँको श्रमिक मजदुर दाजुभाइ दिदीबहिनीहरूको अवस्था अनि हाम्रो दार्जिलिङ पहाडको अवस्था, राजनैतिक अवस्थाहरू हामीभन्दा राजनीतिज्ञहरू पनि हाम्रो दार्जिलिङ पहाडमा धेरै छन्, धेरै बुद्धिजीवी वर्गहरू पनि छन्। साथसाथै चियाबारीमा खटिखाने मेहनती मजदुरहरू जो श्रमिक मजदुर दाजुभाइ दिदीबहिनीहरू छन्, हाम्रो एउटा हिसाबमा हामीले जान्दाखेरि र हामीले बुझ्दाखेरि चाहिँ श्रमिक मजदुरहरू बेसी गरेर जनसङ्ख्याको आधारमा हेर्नु हो भने बगान क्षेत्रमा बसोबासो गर्ने दाजुभाइ श्रमिक दाजुभाइहरू बेसी गरेर हामी पाउँछौँ, जसलाई हामी 70% हिसाब गर्छौँ। आज दार्जिलिङ पहाडको अवस्था, धेरै पार्टीहरू छन् दार्जिलिङ पहाडमा। अहिले जुन सत्तामा प्रजातान्त्रिक मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सत्ता पहाडमा, त्योभन्दा अगाडि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको सत्ता, त्योभन्दा पहिला सुभाष घिसिङले जीएनएलएफ पार्टीको तर्फबाट सुभाष घिसिङले 21 वर्ष राज गर्नुभयो। त्यसको पछाडि जनमुक्ति मोर्चाको राज भयो, त्यसको पछाडि अहिले यो हाम्रो प्रजातान्त्रिक मोर्चाको राज छ। र हामीलाई दुःख लाग्दो कुरा चाहिँ के छ भने प्रजातान्त्रिक मोर्चाको राजमा 10 सालदेखि बन्द भएको बगानलाई कुन नजरले हेर्नुहुँदैछ उहाँहरूले, हामी त्यो बुझ्नु सकेनौँ। उहाँहरूले बुझ्नुपर्ने कुरा हो, हामीले बुझ्नु सकेनौँ। र अब दार्जिलिङको राजनीतिलाई विचार गर्दा यो क्षेत्रीयता राजनीति भयो दार्जिलिङमा, नेसनल राजनीति भएन। त्यसले गर्दाखेरि यो हिसाबको जुन राजनीति चल्दैछ पहाडमा, यसको काहीँ न काहीँ प्रभाव हामीलाई एकदम नराम्रोसितले परेको छ। अहिले यो प्रभाव कस्तो प्रकारले पर्दैछ अहिले भने वर्तमान जुन सरकार छ जीटीएमा, त्यो सरकारको यस्तो खालको प्रभाव पर्यो पानीघट्टा श्रमिकहरूमाथि मात्रै नभएर समग्र जति पनि जीटीएमा 87वटा टी गार्डनहरू छ, यो 87वटा टी गार्डनको मजदुर श्रमिक दाजुभाइहरूमाथि नराम्रो प्रभाव पर्यो। कसरी प्रभाव पर्यो त नराम्रो भन्नुहुन्छ भने अब अहिले हामी सुन्दैछौँ 5 डिसिमलको कुरा। अब यो 5 डिसिमलको कुरा जीटीए सरकारले स्पष्ट रूपमा श्रमिक दाजुभाइहरू मात्रै नभएर समस्त पहाडको जनताहरूमाथि यो स्पष्ट गर्नुपर्ने थियो। आज उहाँहरूले सरकारले घोषणा गर्नुभन्दा पहिला, सरकारले सर्वे गर्नुभन्दा पहिला उहाँहरूको जिम्मेवारी थियो। जीटीएमा सरकारमा बसेपछि उहाँहरूले गर्नु भएन यो कुराहरू। र सरकारसँग के एग्रिमेन्ट छ उहाँहरूको, कुन चाहिँ सम्झौता उहाँहरूले गर्नुभएको छ कि आज उहाँहरू चुप छ, जीटीएको सरकार चुप छ। आज खालि बगानमा 5 डिसिमल जमिन दिने र ल्यान्डलेस भएर हामी बस्नुपर्ने यो अवस्थाहरू आउँदैछ। के बुद्धिजीवीहरू छैनन् त प्रजातान्त्रिक मोर्चामा? आज बुद्धिजीवी तुरिएको हो प्रजातान्त्रिक मोर्चामा? आलोचना हुँदैन, विश्लेषण गरिँदैन, आत्मआलोचनाहरू हुँदैन। किन आज यस्तो हल्ला हुँदैछ? जीटीए सरकारको विरोध किन हुँदैछ? आज जीटीए सरकार किन चुप लाएर बसेको छ? आज पानीघट्टा एउटा बन्द भएको बगान, 10 सालदेखि बन्द भएको बगान, यो बगानको विषय लिएर आलोचना किन गरिँदैन? जीटीएले हस्तक्षेप किन गर्दैन? धेरै बगानहरू पहाडमा बन्द छ, श्रमिक मजदुरहरूको अवस्था एकदमै गम्भीर हुँदै जाँदैछ, न केही कुरोको सुविधा छ, न ट्रिटमेन्टको सुविधा छ, न लोनको सुविधा छ मजदुरहरूलाई, न पञ्चायतले केही सुविधाहरू दिन सकेको छ। जीटीए सरकार किन चुप छ? आज हेला किन हुँदैछ श्रमिकहरूमाथि? बन्द भएको बगान किन खोल्दैन? सरकारसँग मिलेर हामी दार्जिलिङ पहाडलाई शान्ति बनाउँछु भनेको उद्देश्य यही हो। आज कतिवटा बगानहरू बन्द छ, सरकारसँग कुरा राखेर बगान खोलेर मजदुरको रोजगारको ग्यारेन्टी दिनु पर्दैन, ग्रेजुटीको ग्यारेन्टी हुनु पर्दैन, मजदुर दाजुभाइलाई रोग कष्ट लागेपछि उसलाई बचाउने जिम्मा लिनु पर्दैन। के को लागि सरकारमा बसेको? आज खालि भोट मागेर कन्ट्र्याक्टर पैदा गरेर पैसा कमाएर चारैपट्टि जमिन किनेर होटेल बनाएर बिल्डिङ बनाएर यसको लागि बसेको सरकारमा? लाज हुँदैन? कुरी कुरी हुनुपर्ने हो नि अलिकति। आज हामी 52 दिन भयो पानीघट्टाको बगान खोलिदियो सरकार भनेर बसेको। हाम्रो सरकार त जीटीए सरकार हो नि। जीटीए सरकारले आज प्रतिनिधि किन पठाएन पानीघट्टामा? विचार गर्नु किन पठाउँदैन? अनित थापा महोदय जीटीएको चिफ हुनुहुन्छ, हिजो उहाँ गाडीतिर आएर बस्नु भएको थियो अरे, हामीले सुन्यो कुराहरू, दुःख लाग्यो हामीलाई। आउनुहोस् न, आएर तपाईँहरूले बुझिदिनुहोस् न, हस्तक्षेप गर्नुहोस् न, पानीघट्टाको बगान खोलिदिनुहोस्, रोजगार मजदुरको लागि ग्यारेन्टी होस्, ग्यारेन्टी दिनुहोस् रोजगारको। किन हुँदैन आज? तपाईँहरूले आलोचना किन गर्नुहुन्न? पानीघट्टाको विषय लिएर तपाईँहरूले मिडिया मार्फत पनि केही कुराहरू आजसम्म गर्नुभएको छैन, किन? गर्नुहोस्, बगान खोलिदिनुहोस्। सम्पूर्ण मजदुर 850 जना पर्मानेन्ट वर्कर छ। कानुनी हिसाबमा हेर्नु हो, सरकारको खातामा हेर्नु हो भने 1130 जना श्रमिक मजदुरहरू भएको बगान आज पानीघट्टाको बगान 10 सालदेखि बन्द छ, मजदुर भोको छ। पिएफ पैसाहरू 13 वर्ष अगाडिको पैसा 10 वर्ष बन्द भयो, त्योभन्दा पहिलाको 13 वर्षको पैसा मालिकले काटेर आफैले खायो, बुझाएन। अनि 10 वर्ष बन्द भयो, मालिकले बन्द गर्यो, यसको पनि हिसाब किताब छैन। किन हुँदैन आज? सरकार जीटीए सरकारले खोज्नु सक्दैन? कति दुःख लाग्दो कुरा हो। आज 10 दिन 52 दिनदेखि हामी यहाँ रिले अनसन बसेको छौँ, बगान खोल्नुको लागि त बसेको हो, हाम्रो उद्देश्य केही पनि छैन नि। पर्मानेन्ट वर्करले रोजगारको ग्यारेन्टी पाओस्, सोख सुविधा पाओस्, दुःख तकलिफ नहोस्, रोग कष्टको लागि केही व्यवस्था होस्, ट्रिटमेन्टको लागि व्यवस्था गरिदियोस् सरकारले। आज मजदुर पैसाको अभावमा मर्नु पर्दैछ, कहीँ भोकै मर्दैछ मजदुरहरू भने कोही बिमारीको कारणले, पैसा नभएको कारणले, पैसाको अभावमा मान्छे मर्नु पर्दैछ। किन मर्नु यसरी? भोलि पञ्चवर्षीय योजनामा तपाईँहरूलाई भोट चाहिँदैन? हामीले भोट नहाल्नु कि जनआन्दोलन सुरु गर्नुपर्ने? अब भोलि गएर आज हाम्रो पानीघट्टाबाट त हामीले सुरु गरेको छौँ, गणतान्त्रिक पद्धतिमा जनआन्दोलन सुरु हुँदैछ पहाडमा। चुप लागेर बस्ने तपाईँहरू आज रोकथाम गर्नुहोस्, सही मार्गदर्शन दिनुहोस् पब्लिकलाई। श्रमिक मजदुर दाजुभाइ दिदीबहिनीले सही कामहरू पाएको हुनु पर्यो। यही निवेदन तपाईँहरूलाई, खोलिदिनुहोस्, आएर हाम्रो मर्महरू बुझिदिनुहोस्। यति भन्दै तपाईँहरूलाई हामी अपिल गर्दै, जीटीए प्रशासनलाई पनि अपिल गर्छौँ, हामी समग्र राजनैतिक दलहरूलाई पनि हामी अपिल गर्दै हाम्रो यो छोटो भनाइ यहाँ अन्त गर्दछु। जय गोर्खा, जय श्रमिक, जय भारत। धन्यवाद।